Good morning, sir.
Good morning, my dear students.
Thank you, sir.
Okay, my dear students, are you ready for study?
Yes, sir.
Yes, very good. And in that day, I have taught you about capital letters and small letters, and use of capital and small both. But there I have taught which letters comes before and which letter comes after. Both I have taught. And today I am going to talk about which letters comes between. It's very interesting topic. Okay, so remind me and you also be ready, and let's start about which letters comes between. Okay, ल त यसमा के छ खास गरेर भने त बच्चाहरूलाई अनि बिचमा एक दोस्रो अक्षरको बिचमा कुन अक्षर पर्छ भन्ने एक भावना बच्चालाई देखाउँदै बच्चालाई अगाडि बढाउनु पर्छ। जस्तो त्योभन्दा पहिला अब जुन बच्चालाई एबिसिडी जेडसम्म राम्ररी अति राम्ररी आउँदैन कि 10% 5% कमजोरी छ भने उसको लागि माथिमा एबिसिडी जेडसम्म लेखिदिनुहोस्। त्यसरी A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. Listen to me. A to Z, this letter and A to Z and A to Z सम्म भइसक्यो। अब बच्चालाई यसैबाट क्वेसन गर्दाखेरि which letter है, एक नम्बरमा यसरी which letter comes between two letters, यसरी पनि दिन सक्नुहुन्छ two letters. Okay, and which letters comes between two letters, अनि दुईवटा लेटरको बिचमा कुन अक्षर आउँछ त, अनि कुन अक्षर आउँछ? बिट्विन भनेको बिचमा, बिट्विन भनेको बिचमा। ओके, अनि दुईवटा अक्षरको बिचमा कुन अक्षर आउँछ? अब जस्तो कि बच्चालाई यहाँ यसरी दिँदाखेरि मानौ बच्चालाई एदेखि जीसम्म आउँछ, एकदम राम्ररी पुरै कन्फिडेन्सको साथ आउँछ भने यहाँ तपाईँ ए र ग्याप छोडेर यहाँ सी दिइहाल्नु। अब बेबीले त्यो बच्चाले यसमा के लर्निङ गर्न सक्छ भने यहाँ ए छ र यहाँ सी छ, अनि डिस्टान्स के छ, दूरी कम छ, त्यो कम दूरीमा उसले तुरुन्तै क्याच गर्छ। उसलाई थाहा छ कि एदेखि जीसम्म कन्फिडेन्टली आइरहेको छ भने एदेखि सीसम्मको डिस्टान्सको जो लेटर रहन्छ त्यसलाई पुरै म्याग्नेटको तरफ, एक चुम्बकको तरफ क्याच गर्छ उसको दिमाग। किन त ए यहाँ छ र सी यहाँ छ, यसमा बिचमा के छ त बी छ। बच्चा तुरुन्तै यसलाई एक म्याग्नेटको तरफ एट्र्याक्ट गरेर यहाँ बी तुरुन्तै सेट गर्न सक्छ। यदि तपाईँलाई बढी महसुस भइसक्यो कि बच्चालाई यहाँदेखि यहाँसम्म फुल कन्फिडेन्स छ, त्यस्तै गरेर यसको सिडब्लु टास्क बढाउँदै जाने, जीदेखि लिएर केसम्म, अनि जी केन्द्रबिन्दुदेखि लिएर केसम्मको अक्षरलाई तपाईँ समाप्त। अब यहाँ जी दिइहाल्नुहोस् र यहाँ ग्याप गर्नुहोस् र यहाँ आई दिइहाल्नुहोस्। अब यसमा के हुन्छ त, अनि बच्चाले ठ्याक्कै दिमाग लगाएर सोच्ने गर्छ, ओहो मलाई त जीसम्म त एकदम राम्ररी आइसकेको थियो र यसमा त अलिकति भुलभुलैया पऱ्यो, त्यो पनि अलिकति लेटर हेरिहाल्छु कहाँ कहाँ कस्तो छ। त्यही पनि बच्चाको माइन्ड के छ त अझै एट्र्याक्सनतिर जान्छ र बच्चाले जीबाट यसरी हेर्ने गरिन्छ, जिएचआई, अनि तिनवटा बिचको अक्षर हेर्छ भने त एचलाई हेर्छ, तुरुन्तै बच्चा यहाँ एच लेख्छ। बच्चाको लर्निङ सिकाइ जो छ यसमा एक दोस्रोको बिचमा डिफ्रेन्स पनि र प्लस सिकाइमा के आउँछ त स्ट्रङ आउँछ, सिकाइमा स्ट्रङ हुन्छ अनि परीक्षामा राम्रोसँग लेख्न सकिन्छ है। त्यसपछि यहाँबाट अझै अगाडि जानुहोस्, तिन चारवटा लेटर पुग्नुहोस्, त्यसको एन दिइहाल्नु होला, एन ग्याप पी। ल यसमा के हुन्छ भने बेबीलाई सोध्नुहोस्, अनि फेरि बेबीले अझै दिमाग लगाउने गर्छ है। अनि बच्चाको दिमाग अझै एट्र्याक्टिभ भएर अगाडि दौड्छ कि मलाई अब एनदेखि पीसम्मको टास्क दिनुभएको छ। अब एनदेखि पीसम्ममा पर्ने बिचको अक्षर, बिच भनेको अनि बिट्विन भनेको बिचको अक्षर, त्यो बिचको अक्षर के पर्छ त? ओ पर्छ, यहाँ ओ लेखिन्छ बच्चा है। यसरी गर्दै गर्दै बिस्तारै बिस्तारै अझै अगाडि बढाइदिनुहोस्, क्यूदेखि लिएर युसम्म, क्यूदेखि लिएर युसम्म बढाइदियो भने यहाँ आर दिइहाल्नुहोस्, आर र यहाँ एस है। अब आर र एस, सरी आर र टी, आर र टी दिइहाल्नुहोस्। आर र टी को बिचमा अब के हुन्छ, फेरि बच्चाले दिमाग लगाउँछ र आर हेर्छ यहाँ र यहाँ टी हेर्छ, यहाँबाट के आउँछ त? एस आउँछ। यस बच्चाले तुरुन्तै पढिन्छ। यस्तै गरे गएर एक्स वाइ जेडसम्म जानुहोस्, यहाँ एक्स दिइहाल्नुहोस्, यहाँ ग्याप दिनुहोस् र यहाँ जेड दिनुहोस्। अब बच्चा फेरि अझै एट्र्याक्टिभ हुन्छ। अझै एट्र्याक्टिभ हुँदाखेरि बच्चाले तुरुन्तै यहाँबाट यहाँ हेर्दाखेरि यसमा के आउँछ त? वाइ आउँछ भन्ने भावना बच्चामा महसुस हुन्छ। यसरी रियलाइज गर्दै गर्दै एक लेटरदेखि दोस्रो लेटरमा रियलाइज गर्दै गर्दै बच्चाको उपलब्धि तुरुन्तै हुन्छ। त्यसैले सबै गार्जियनसित यति अनुरोध छ कि बच्चालाई सहयोग गर्नु। बच्चालाई सहयोग, आजको सहयोग भनेको भोलिको एक प्रेरणादायक सहयोग हुन्छ र तपाईँको बच्चा कहीँ पनि यो लेटर सम्बन्धमा र अरू पढाइको एक्टिभिटिजमा कहीँ पनि खस्ने सम्भावना हुँदैन भन्ने त्यो कामना गर्दछु। धन्यवाद।